गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ केन्द्रिय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रिय सदस्य राजेश खिमदुङ दाजु नमस्कार।
धन्यवाद, नमस्कार।
सर, उदयपुरतिरै जानुहुन्छ अथवा अन्य ठाउँ कतै जानुहुन्छ, के छ?
अब मलाई होइन, अब यहाँ त यसो अलिकति काम लिएर आएको, म फर्किहाल्छु उदयपुरतिर।
ए भनेपछि फेरि तुरुन्तै फर्किनुहुन्छ,
अब मेरो बसाइ उतै हुन्छ,
दिनरात त्यतै हुन्छ। अब त्यताकै जनताहरूसँग तपाईँ।
त्यतै हुन्छ, त्यतै जनताहरू। म के भन्न चाहन्छु भने सारा नेपाली जनताहरूलाई यसपालि श्रम संस्कृति पार्टीमा उम्मेदवार उठोस् कि नउठोस्, झम्की झम प्रत्यक्ष र समानुपातिकमा दुईटा मत लगाउनु पर्ने हुन्छ, झम्की झम लगाउनु पर्यो। अरूलाई लगायो भने त पाप लाग्छ, किनभने यिनीहरू भ्रष्टहरू, ठग दलालहरू हुन्। त्यही कारणले फेरि पनि भन्न चाहे, माटोमा झ्याम्की झ्याम हानिदिने हो आँखा चिम गरेर। अन्जुलीमा उठाएको माटो छ है, तपाईँहरूले चुनाव चिन्ह कस्तो छ भनेर पनि तपाईँहरूले खोजेर हेर्नु होला है। धन्यवाद,
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ केन्द्रिय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रिय सदस्य राजेश खिमदुङ दाजु नमस्कार।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
धरानमा 2-4 दिन तपाईँ हुनुहुन्थेन है, उदयपुरतिर तपाईँ चाहिँ हुनुहुन्छ भन्ने खालको कुरा हामीले सुन्यौँ, तपाईँको सामाजिक सञ्जालमा पनि त्यो देखियो होइन। के छ अहिले उदयपुरमा, के गरिराख्नु भएको छ, किन जानुभयो, अलिकति भनिदिनुहोस् न।
उदयपुरतिर चाहिँ अब त्यहाँ श्रम संस्कृति पार्टीलाई कसरी अगाडि बढाउने होइन, त्यताको जिम्मेवारी चाहिँ मलाई चाहिँ अहिले मेयर हर्क साम्पाङले दिइराख्नु भएको छ। त्यही कारणले त्यतापट्टि चाहिँ अब श्रम संस्कृति पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ लागि परिरहेको।
तपाईँ खास त्यहाँ सङ्गठन विस्तार गर्नको लागि जानुभएको हो कि अथवा तपाईँ त्यहाँको क्यान्डिडेट हुनको लागि चाहिँ तपाईँ त्यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ, के हो खास यो?
अब क्यान्डिडेट भन्ने कुरा त अहिले कन्फर्म भइसकेको छैन होइन।
हजुर।
त्यहाँका अब समितिहरूले के भन्छन् होइन, त्यहाँका जनताहरूले के भन्छन् त्यही अनुसार गर्ने हो। र ठ्याक्कै अब क्यान्डिडेटै चाहिँ भन्न अहिले सकिएको छैन।
छैन।
हजुर,
तपाईँको फेसबुकमा हेर्दाखेरि श्रमदान गरिराखेको अथवा श्रमदानमा तपाईँ खाजा खाँदै काम गरेर खाजा खाइराखेको दृश्य पनि देखियो होइन। त्यहाँनिर श्रमदानमा पनि तपाईँ खटिराख्नु भएको छ भन्न सकिन्छ?
हो, त्यता चाहिँ गएर अब हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ विभिन्न ठाउँमा आफ्नो टोल टोलमा, आफ्नो वडा वडामा 4-5 जना, 9-10 जना, 15-20 जना मिलेर चाहिँ श्रमदान गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
त्यही कारणले त्यहाँ गएर म सामेल भएको छु र त्यहाँ सघाउने कामहरू गरिरहेको छु।
हजुर। अब तपाईँ त्यहाँ सङ्गठन विस्तारको लागि त्यहाँका जनताहरूसँग तपाईँ त्यहाँ सँगै काम गर्दाखेरि सङ्गठन विस्तारमा हुँदाखेरि कस्तो त्यहाँको प्रतिक्रिया पाउनुहुन्छ, त्यहाँको जनमानसको भनाइहरू कस्तो छ?
अहिले त्यहाँका जनमानसले चाहिँ अब परिवर्तन खोजेको छ र हर्क साम्पाङ राष्ट्रवादी नेता हो भन्ने कुरा बुझेका छन्।
हजुर हजुर
र अब यी पुराना दलहरूले टाठा बाठा भनाउँदाहरूले झुक्काउने कोसिस नगर्दा हुन्छ। हिजोदेखि आजसम्म ढाँट्दै ढाँट्दै आए, टाठा बाठाले जे भन्यो त्यही माने हाम्रा समुदायका सिधा सादा दाजुभाइहरूले। त्यो कारणले गर्दाखेरि अब झुक्काउने कोसिस नगर्दा हुन्छ र सक्दैन र श्रम संस्कृति पार्टीलाई बहुमतले जिताउने छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर हजुर। अब तपाईँको विचार चाहिँ के छ त? अब तपाईँ उदयपुर बाट उठ्ने तपाईँको चाहना छ कि छैन? त्यहाँको समितिहरूसँग तपाईँको कस्तो समन्वय भइराखेको छ, के छ यो?
चाहना त अब पार्टीले जहाँ उठाउँछ, जहाँ जिम्मेवारी दिन्छ त्यहीँ गर्ने हो होइन। अब त्यहाँका अब चाहना पनि छन् होइन। अब यहाँ चाहिँ अब राजेश खिमदुङ जतिको मान्छे उठ्नुपर्छ, हामी साथ दिन्छौँ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ।
तपाईँ त त्यहाँको बासी पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर,
तपाईँको खास स्थायी बसोबास तपाईँको बाउआमा त कहाँ, कुन ठाउँमा?
हो, त्यहाँ पनि हो, रामपुरमा हो, रामपुर ला हो,
रामपुरमा। ओहो, रामपुर क्षेत्र नम्बर कति?
एक परो।
1 पर्यो।
हजुर,
कतिवटा क्षेत्र छ?
जम्मा दुईटा क्षेत्र उदयपुरमा।
ए, क्षेत्र नम्बर 1 र 2 छ।
हजुर हजुर, अहिले जिम्मेवारी दिएको क्षेत्र नम्बर 1 हो।
1 चाहिँ तपाईँको एक हो होइन?
हो,
अहिले चाहिँ त्यहाँ के भइराखेको छ? जस्तो अब त्यहाँ श्रमदानका अभियानहरू देशैभरि चलिराख्दाखेरि त्यहाँ चाहिँ के छ, के गरिराख्नु भएको छ तपाईँहरूले?
त्यहाँ गएर अब ठाउँ ठाउँमा, गाउँ गाउँ, टोल टोलमा चाहिँ अब हामीले चाहिँ कमिटीहरू गठन गरिरहेका छौँ। अहिले 3वटा गाउँपालिका नगरपालिकामा कमिटी पालिका स्तरीय गठन भइसकेको छ र जिल्लाको कमिटी पनि तयार भइसकेको छ र वडा वडामा पनि निरन्तर भइरहेछ कमिटी गठन, होइन?
हजुर हजुर
त्यही कारणले निरन्तर चलि नै रहेको छ।
हजुर। कस्तो छ त त्यहाँनिर अहिले? छट्ट यसो झनक्क हेर्दाखेरि पनि थाहा हुन्छ नि त, भोलि बाटोले त्यहाँनिर चाहिँ आफ्नो पकड जमाउन सक्छ कि सक्दैन?
होइन, श्रम संस्कृति पार्टीले त यसपालि जित्छ भन्ने पूर्ण आशा छ,
पूर्ण आशा छ त्यहाँको जनमानस, त्यहाँको हेर्दाखेरि
पूर्ण आशा छ। त्यहाँको जनमानस, त्यहाँको जनताहरूको सोच विचारले गर्दाखेरि चुनाव जितिन्छ भन्ने आशा छ।
को भनाइ सुन्दाखेरि। होइन, यो पार्टी खोलेको केही समयमा नै तपाईँहरूले यो भनिराख्नु भएको छ, के छ श्रम संस्कृति पार्टीमा त्यस्तो जनताको मन अहिले नै जितिहाल्नु पर्ने?
श्रम संस्कृति पार्टीको पहिलो कुरो त मेयर हर्क साम्पाङ भनेको भ्रष्टाचार गर्दैन, राष्ट्रवादी नेता हो, विदेशी दलालहरूसँग झुक्दैन, देश र जनताको हितमा काम गर्न सक्छ भन्ने कुरा त्यहाँका जनताहरूले बुझेको कारणले गर्दा श्रम संस्कृति पार्टीले अहिले छलाङ मारिरहेको छ।
हजुर, त्यही नै हो।
त्यही नै हो, इमान्दारिता र नैतिकता छ, देश र जनताप्रति माया छ।
हजुर हजुर।
त्यही कारणले अहिले श्रम संस्कृति पार्टीले चाहिँ एकदम छलाङ मार्ने काम चाहिँ गरिरहेको छ। जहीँ गए पनि श्रम संस्कृति पार्टीको ठुलो ठुलो माहौल छ क्या, ठुलो ठुलो माहौल छ जहीँ गए पनि।
तपाईँ त्यो क्षेत्र नम्बर 1 मा रामपुरमा गइराख्दाखेरि तपाईँलाई त्यहाँ के भने होइन, त्यहाँका जनमानसले अथवा त्यहाँका स्थानीयहरूको जनताहरूको भनाइ कस्तो आयो त? तपाईँ आउनुभयो, ठिक गर्नुभयो भन्ने।
त्यहाँका जनताहरूको भनाइ के छ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी होइन जति पनि छन् उहाँका जुन सदस्य लिएर बसेका नेता कार्यकर्ताहरूले चाहिँ के भनिराखेका छन् भने अब हामी भनेको माटोलाई नै भोट दिने हो, अब हामी पार्टीका शीर्ष नेताहरू भ्रष्टहरूको हामी दास र नोकर बन्दैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यहाँको प्रतिक्रिया त्यस्तो छ र पार्टीका शीर्ष नेताहरूले जहाँ भोट लगा, रुखमा लगा भन्दा रुखमा लगाउने, सूर्यमा लगा भन्दा सूर्यमा लगाउने खालको चाहिँ छैन है।
हजुर, तर राजेश खिमदुङ त्यहाँ जाँदै गर्दाखेरि तपाईँ पनि एउटा चर्चित व्यक्तित्व हो नि होइन, सामाजिक अभियान त सामाजिक चाहिँ चलाइराखेको होइन, चेतनाका कुराहरू होइन, भ्रष्टाचारका कुराहरू चाहिँ तपाईँ उठाइराख्ने त्यस्तो व्यक्तित्व होइन। त्यहाँ पुग्दाखेरि चाहिँ राजेश खिमदुङलाई कसरी हेरे, के भने?
अब त्यहाँ चाहिँ के भनिराखेका छन् भने अब ठिक छ, राजेश खिमदुङ पनि एउटा जोस जागर होइन, सङ्घर्ष गर्दै आएको व्यक्ति हो। तपाईँ पनि अब हर्क साम्पाङसँगै अभियानमा लागेको हो।
हजुर
तपाईँ हर्क साम्पाङसँग पार्टीमा जोडिँदाखेरि हामी धेरै खुसी भएका छौँ र हिजो नजोडिँदा गर्दाखेरि अलिकति हाम्रो टिमहरू पनि अलिकति निराशा थियो भन्ने कुराहरू चाहिँ त्यस्तो खालको चाहिँ उहाँहरूले चाहिँ आफ्नो त्यो खालको प्रतिक्रिया चाहिँ उहाँहरूले दिइराख्नु भएको छ।
हजुर, त्यो खालको प्रतिक्रिया चाहिँ तपाईँले पाउनुभयो। भनेपछि हिजो सँगै हिँडेको राजेश खिमदुङ हर्क साम्पाङसँग होइन, अच्छा बिचमा छोडिँदाखेरि अलिकति खल्लो लागिराखेको थियो, तर तपाईँ आउनुभयो, जोडिनुभयो, राम्रो भयो भन्ने खालको नै प्रतिक्रिया आयो।
हो हो हो, त्यो खालको प्रतिक्रिया चाहिँ दिइराखेका छन्।
हजुर हजुर। अब अहिले देशैभरि श्रम संस्कृतिको निकै राम्रो क्रेज छ होइन, पार्टी खोलेको केही महिनामै बामे सर्न थालेको छैन, हिँड्न थालिसकेको छ, टुकुल टुकुल हिँड्न थालिसकेको छ होइन। यसपालि कस्तो छ आउला त, के होला त यो प्रतिनिधि सभामा, के देख्दै हुनुहुन्छ तपाईँ, कस्तो छ सपना,
श्रम संस्कृति
कति सिट जति ल्याउला?
पार्टीको सरकार बन्छ, ढुक्क बस्नुहोस्। तर यसको लागि जनताहरूले चाहिँ साथ दिनु पर्यो, आफ्नो गाउँ गाउँ टोल टोलमा खट्नु पर्यो। श्रम संस्कृति पार्टीको सरकार बन्छ।
तर तपाईँहरू भनेको ठाउँमा गाउँ गाउँमा पुग्न सकिरहेको अवस्था छैन भने त्यो जनगुनासो पनि आइरहेको छ। श्रम संस्कृति पार्टीको आस्था हामीसँग छ, आउनुपर्छ, हामी पनि जोडिन्छौँ भन्ने चाहना छ भनिरहेका छौँ, तर तपाईँहरू नपुगेको कारणले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ तपाईँ विलोप बन्द भइराखेको भन्ने पनि सुन्छौँ नि त। तपाईँ अहिले पुग्न नसक्नु भएको?
त्यो ठाउँ ठाउँमा हो, त्यो ठाउँ ठाउँमा जनगुनासोहरू आइरहेका छन् होइन, ठाउँ ठाउँमा पुग्नुपर्ने छ। र अब अलिकति अब अहिले चुनावको माहौलले गर्दा कोही कता कोही कता पुग्ने कामहरू भइरहेको छ होइन, त्यो जनगुनासो चाहिँ छ, तर हामी पुग्छौँ।
हजुर
सक्दो हामी पुग्छौँ, नसकेको त के गर्नु, भ्याइन्जेल हामी पुग्छौँ।
अब के हुन्छ, तपाईँ अब फेरि फर्किएर उदयपुरतिरै जानुहुन्छ अथवा अन्य ठाउँ कतै जानुहुन्छ, के छ?
अब मलाई होइन, अब यहाँ त यसो अलिकति काम लिएर आएको, म फर्किहाल्छु उदयपुरतिर।
ए भनेपछि फेरि तुरुन्तै फर्किनुहुन्छ,
अब मेरो बसाइ उतै हुन्छ,
दिनरात त्यतै हुन्छ अब त्यताकै जनताहरूसँग तपाईँ?
त्यतै हुन्छ। त्यतै जनताहरूसँग घुलमिल गर्दै होइन, उहाँहरूसँग सल्लाह सुझाव लिँदै त्यतै हामी बस्छौँ।
भनेपछि उदयपुरको लागि मेयर हर्क साम्पाङज्यूले, अध्यक्षज्यूले चाहिँ जिम्मेवारी दिनुभएको छ।
दिइजाउँ
त्यो जिम्मेवारी तपाईँ कुशलतापूर्वक त्यतै निभाउनको लागि तपाईँ उतै बस्नुहुन्छ अब।
हो, हामी उतै बस्छौँ।
हजुर हजुर। आज चाहिँ के छ अब, आजै जाने हो अथवा
होइन, म भरे बेलुकाखेरि एकछिनपछि लागिहाल्छु।
अब आउने चाहिँ प्लानहरू के छ, उहाँ गइसकेपछि कहाँ जाने के छ अब?
उहाँ पालाङमा चाहिँ अब हामी कमिटी गठन गर्दै हिँड्छौँ पहिलो कुरो होइन, त्यहाँका जनताहरूसँग अन्तर्क्रिया गर्दै हिँड्छौँ र के समस्याहरू छन् त, के गर्नुपर्ने, त्यहाँबाट सल्लाह सुझावहरू लिँदै हामी अगाडि बढ्छौँ।
हजुर। कुन कुन ठाउँमा गइसक्नुभयो, कुन कुन पालिकातिर गइसक्नुभयो तपाईँहरू?
अहिले हामीले जस्तै अब त्रिजुगा नगरपालिका पुग्यो, चौदण्डी नगरपालिका होइन, र यता आएर बेलाका नगरपालिका, र लगभग पनि हामीले 15-20 वटा वडा जति चाहिँ घुमिसक्यो।
हजुर
15-20 वटा वडा घुमिसकेका छौँ।
हजुर।
अब अझै थुप्रै वडाहरू छन् होइन। अब हामी त्यो ती सबै वडा वडा टोल टोल हामी घुम्छौँ, पुग्छौँ।
धरानदेखि चाहिँ अहिले तपाईँ मात्रै जाँदै हुनुहुन्छ, त्यहाँका साथीहरूलाई सहयोग गरिरहेको छन् कि अथवा यताबाट अरू साथीहरू पनि गइरहेको?
होइन, त्यहाँबाट नै हाम्रो टिमहरू छ, साथीहरूले सपोर्ट सहयोगहरू गरिराख्नु भएको छ, खुसी लागिरहेछ, साथ दिइराख्नु भएको छ।
हजुर। भनेपछि तपाईँलाई साथ सहयोग गरिराख्नु भएको छ।
हो
अब हिजो आएर मेयर साहबसँग पनि कुराकानी भयो होला, अध्यक्षज्यूसँग पनि होइन, केही कुराहरू भए?
हो। अब हाम्रो मेयर साहबसँग त कुरा के हुन्छ र, अब त्यही हो, चुनाव अब कसरी जनतालाई चाहिँ अब जगाउने होइन, अब यी भ्रष्टहरूसँग कसरी लड्ने होइन, देश खोक्रो बनाइसक्यो, बेरोजगार बनाइसक्यो, यसकै चिन्ता हो।
हिजो एउटा नाम लिस्ट आयो नि, के हो खास चाहिँ त्यो?
त्यो होइन, त्यो कुनै विरोधीहरूले चाहिँ त्यो आफ्नै मर्जीले लेखेर चाहिँ श्रम संस्कृति पार्टीलाई बेइज्जत गराउनका निम्ति, सर्वसाधारण सिधा सादालाई भ्रम छर्नका निम्ति त्यो प्रयोग गरिएको हो।
ती नावली उसो भए सत्य होइनन्,
रियलिटी होइन, सत्य होइन, त्यो गलत, त्यो नक्कली हो।
त्यो फेक हुन्?
त्यो यस्तो छ के, भ्रष्ट, ठग, चोर, दलालहरूको जनसङ्ख्या धेरै छ, अनि तिनीहरूले विभिन्न षड्यन्त्र गर्छन् क्या होइन, जातिवादीको आरोप लगाउने, कोहीले के को आरोप लगाउने, कोहीले के को आरोप लगाउने है। हामीले जाति हेरेर हर्क साम्पाङलाई सपोर्ट गरेको होइन नि, पार्टीमा लागेको होइन। हर्क साम्पाङ के हो भन्दाखेरि भ्रष्टाचार गर्दैन, राष्ट्रवादी नेता हो भनेर पो राजेश खिमदुङहरू लागेको छ त, जाति हेरेर लागेको होइन क्या है। हामीले एमालेमा हिजो सपोर्ट गरियो, काङ्ग्रेसलाई सपोर्ट गरियो, माओवादीलाई सपोर्ट गरियो, किन जातिवादी भने होइन? होइन, अशोक राईको पछाडि लागेन किन? जातिवादी हो भने त म अशोक राईको पछाडि लाग्थेँ होला नि त। तर के हो भन्दाखेरि देश र जनताको हितमा को काम गर्न सक्छ त, त्यो हेरेर हामी त लागेको हो नि त। त्यही कारणले जसले जातिवादी भनेर श्रम संस्कृति पार्टीलाई आरोप लगाउँछ भने तिनीहरू देश र जनताको हित नचाहने व्यक्तिहरू हुन् नै भनेर बुझ्नुपर्छ। उनीहरू भनेको भ्रष्ट ठगहरूको चाहिँ ऊ दास र नोकरहरू हुन् नै भन्ने कुरा चाहिँ बुझिन्छ। त्यो कारणले गर्दाखेरि विभिन्न आरोप षड्यन्त्रहरूलाई वास्ता नगरिकन हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। र सिधा सादा सर्वसाधारणलाई जातिवादी भनिदियो, पार्टी भनिदियो, अनि पर पर भड्काउने कामहरू गरिरहेछन्। अब किन भन्दाखेरि उहाँहरू त आउनु पर्यो नि त, पार्टीमा त रोकेको छैन, त पाउनु पाउँदैनस्, त नआइज त भनेको छैन, उनीहरू आफै आउँदैन त अनि हामीले के गर्ने होइन?
छैन।
तर पनि आउने काम चाहिँ गरिराखेछ। अनि सिधा सादा सर्वसाधारणले जातिवादी भनिदिने अनि पर पर बनाउने काम गरेछ। यिनीहरू जतिको महापापी यो संसारमा कोही छैन। उसको पार्टीले देश त बिगारो बिगारो, समाज त बिगारो बिगारो, सारा नेपालीको भविष्य बिगार्न त बिगारो है, त्यही फटाहरूले हो नि त। त्यही कारणले यो अपराधी, यो भ्रष्टहरूको पक्षमा तपाईँहरू नलाग्नु होला है भनेर म अनुरोध गर्दैछु।
भनेपछि आजको दिनमा हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीले गरिराखेको अथवा यो चर्चा आइराखेको छ, त्यो हेर्न नसक्ने त्यस्ता व्यक्तिहरूले हिजोको त्यो लिस्ट निकाले हो त्यो हिजोको।
हो, त्यो चाहिँ देश हो, हेर्न नसक्ने विरोधीहरू, अब सुन्नुहोस्, अब त्यो विरोधीहरू को भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीकै साथीहरूले प्रयोग गरेको हुन्छन्।
तर अहिले सामाजिक सञ्जालमा निकै भ्रमित
अब माथि केन्द्रबाट है, अब एमाले काङ्ग्रेस माओवादीका नेता कार्यकर्ताहरू भनेको त इमान्दार हो नि त, तर पार्टीका शीर्ष नेताहरू फटा भए, सबै त नराम्रो हो नि त। तर त्यही भित्र केही किरा परेकाहरू छन्, किरा लागेकाहरू, त्यो किरा लागेकाहरूले चाहिँ त्यस्तो गर्ने काम गरिरहेछ। यो भनेको पार्टीकै डिजाइनिङमा भएको हो के, पार्टीकै डिजाइन, पार्टी चलाउनेहरूको डिजाइनिङमा भएको हो के।
त्यो जुन लिस्ट आएको छ त्यो भनेको एकदमै सुनियोजित ढङ्गबाटै,
सुनियोजित तरिकाले उनीहरूले आफ्नो मर्जीले लेखेर त्यो प्रचार प्रसार गरिदिएको।
तर एक किसिमको त्यसले भ्रम त छरियो नि फेरि।
भ्रम सर्वसाधारण लाटालाटीलाई उल्लु बनाइराखेको छ।
सर्वसाधारणलाई
यो भ्रम चिर्नुपर्छ है, तपाईँहरूले यसलाई हो नभन्नु, किनभने यी भ्रष्ट दलालहरूले चलाएको पार्टीमा यस्तै षड्यन्त्र भ्रम मात्रै हुन्छ। राम्रो मान्छेलाई नराम्रो बनाउने, सङ्लो पानीलाई धमिलो बनाउने, अनि धमिलो पानीमा माछा मार्ने, यिनीहरू जतिको अपराधी यो संसारमा को छ भन्नुहोस् त तपाईँहरू। त्यस्तो हो क्या।
त्यस्ता व्यक्तिहरूले ती काम गरे।
त्यस्ताहरूले गर्दा यो समाज र देश बिग्रियो। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। यहाँ त नराम्रोलाई पनि तपाईँ राम्रो मान्छे हुनुहुन्छ अरे, तपाईँलाई कालोमा मुसो दलेर नि अनि नराम्रो बनाइदिन्छ के, यो त काले भन्छ के, तर असली रूपमा त तपाईँ राम्रो होइन हो। यसरी चाहिँ जनतालाई, सिधा सादा जनताहरूलाई भ्रम छर्ने काम यी भ्रष्ट ठग दलालहरूले गरिरहेका छन्। यस्ताको पछाडि नलाग्नु हुन म सम्पूर्णलाई अनुरोध गर्छु र यस्तालाई प्रतिकार गर्न सक्नुपर्छ है, यदि देश र समाज बनाउने भने।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तमा जाँदा जाँदा म के भन्न चाहन्छु भने सारा नेपाली जनताहरूलाई यसपालि श्रम संस्कृति पार्टीमा उम्मेदवार उठोस् कि नउठोस्, झम्की जम प्रत्यक्ष र समानुपातिकमा दुईटा मत लगाउनु पर्ने हुन्छ। झम्की झम लगाउनु पर्यो। अरूलाई लगायो भने त पाप लाग्छ, किनभने यिनीहरू भ्रष्टहरू, ठग दलालहरू हुन्। त्यही कारणले फेरि पनि भन्न चाहे, माटोमा झ्याम्की झ्याम हानिदिने हो आँखा चिम गरेर। अन्जुलीमा उठाएको माटो छ है, तपाईँहरूले चुनाव चिन्ह कस्तो छ भनेर पनि तपाईँहरूले खोजेर हेर्नु होला है। धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.